सप्तकोशी नदीमा 35 वर्ष यताकै भीषण बाढी आएको छ। सप्तकोशी नदीमा पानीको बहाव 4,40,000 क्युसेक पुगेपछि 56 वटै ढोका खोलिएको हो। सप्तकोशी नदीमा पानीको बहाव बढेर खतराको तह पार गरेपछि ब्यारेजका सबै ढोका अर्थात 56 वटै ढोका खोलिएको हो। निरन्तर वर्षातका कारण सप्तकोशी नदीमा पानीको बहाव समेत बढिरहेको छ भने नेपाल तर्फबाट 56 वटै ढोका खोलेपछि भारतीय भूभागतर्फ ठूलो बाढी पसेको छ। विशेष गरी भारतको बिहारको दुःखको रूपमा लिएको सप्तकोशी बाढी यति बेला दुःखमा नै परिणत भएको छ। नेपालका नदीनाला उर्लिँदा सप्तकोशी नदीमा आएको भीषण बाढीका कारण 56 वटै ढोका खोलिँदा भारतीय भूभागमा ठूलो डुबान र बाढी पसेको हो। पानीको सतह देशभर परेको वर्षातका कारण पानीको सतह व्यापक रूपमा बढेसँगै सप्तकोशी नदीमा 35 वर्ष यताकै भीषण बाढी आएको हो। पानी 3 लाख क्युसेक भन्दा बढी पुगेसँगै ब्यारेजका सबै ढोका खोल्न थालिएको हो। पानी खतराको तहभन्दा माथि पुगेपछि ब्यारेजका सबै ढोका खोलिएको हो। यससँगै सप्तकोशी आसपासका सर्वसाधारणलाई सतर्क रहन समेत प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहका अनुसार पहाडी क्षेत्रमा लगातार भइरहेको वर्षातका कारण बाढी आएपछि कोशी ब्यारेजको पानीको बहाव व्यापक रूपमा बढेको हो। ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती समेत बालिएको छ। सप्तकोशी नदीमा यसअघि सन् 1989मा 4,72,000 क्युसेक पानी मापन गरिएको थियो। अहिलेसम्म कतै पनि क्षतिको विवरण प्राप्त नभएको र सबैलाई सतर्कताको लागि आग्रह गरिएको छ। बाढी र डुबानबाट भारतका बिहार क्षेत्रका लाखौं मानिस प्रभावित भएका छन् भने घरबार विहीन भएर अन्यत्र सारिएको छ। भारत राज्य सरकारका अनुसार त्यस क्षेत्रमा भीषण बाढी र डुबानका कारण त्यस क्षेत्रमा रहेका जनतालाई अन्य क्षेत्रमा सार्ने र डुबानमा परेकाहरूलाई उद्धारको काम अगाडि बढाएको बताइएको छ। विशेष गरी सप्तकोशी नदीमा आएको भीषण बाढीका कारण भारतको बिहार राज्य बढी प्रभावित हुने गर्दछ। सप्तकोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च मापन गरिएको छ भने 35 वर्ष यताकै ठूलो बाढी आएको हो। सप्तकोशी नदीमा पानीको बहाव 4,62,345 क्युसेक पुगेको हो। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका सबै ढोका अर्थात् 56 वटै ढोका खोलिएका छन्। कोशी नदीको तटीय क्षेत्रमा रहेका सर्वसाधारणलाई सतर्क रहन आग्रह गरिएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर नेपालको पहाडी भूभाग नजिक रहेकाले पनि भीषण वर्षा भएको हो। यसका साथै बंगालको खाडीबाट आइरहेको जलबाष्पयुक्त हावाको प्रभाव पनि परेको छ। हाल देशभर पूर्णतै बदलिरही सबै प्रदेशका पहाडी भूभाग र केही बाँकी भूभागहरूमा वर्षा भइरहेको छ। झापा, मोरङ र सुनसरीमा समेत भारी वर्षा भएको छ। मोरङको लेठाङ, सुनसरीको सप्तकोशी नदी, चतरा वर्षा मापन केन्द्र र आसपासका क्षेत्रमा पछिल्लो 3 घण्टामा ठूलो भारी वर्षाको मापन गरिएको हो। झापा, मोरङ, सुनसरी भई बहने सासाना खोलाहरूदेखि लिएर ठूला नदीहरूमा समेत आकस्मिक रूपमा थप बाढी बढ्न सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। इलाम, झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बैतडी र आसपास भई बहने साना तथा ठूला नदीहरूमा बाढीको जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। सप्तकोशीमा भीषण बाढी आएसँगै 15 वर्ष अगाडि बाँध फुटेर क्षति भएको स्थानीयहरू र उनीहरू भने थप त्रसित बनेको छ। उनीहरूले त्यति बेला भोगेको पीड़ा र त्यति बेलाको सम्झौता अनुसार अहिलेसम्म क्षतिपूर्ति समेत नपाएको भन्दै गुनासो गरेका छन्। 2065 साल भदौ 2 गते सुनसरीको पश्चिम कुशवाहा स्थित पूर्वी तटबन्ध फुट्दा 7,563 घर परिवारका 42,763 जना स्थानीयहरू विस्थापित भएको थियो। बाँध फुटेर घर पार विहीन भएका बाढी पीडितहरूले 15 वर्ष पुगिसक्दा पनि थप राहत नपाएको भन्दै उनीहरूले गुनासो गरेका छन्। विनाशकारी बाढी गाउँ पसेर करोडौंको क्षति पुर्याउँदा कोशी पीडितहरूले कालो दिनका रूपमा सम्झँदै आएका छन्। बाँध फुटेर सप्तकोशीको बाढी पसेको 10 वर्ष बितिसक्दा पनि कोशी पीडितहरू घर फर्किए पनि अझै राहत नपाएका हुन्। कोशी नदीको पूर्वी बाँधको मूल फुटेर गाउँ पस्दा सुनसरी गाविसको त्यति बेलाका गाउँ समितिहरू पश्चिम कुशवाहा, श्रीपुर र हरिपुर पूर्ण रूपमा डुबानमा परेको थियो। सुनसरीको पश्चिम कुशवाहा गाविस 4 स्थित कोशी नदीको पूर्वी बाँधको स्पर नम्बर 12.10 तथा स्पर नम्बर 12.90 बीचमा पानीको धक्काले फुटेर विनाशकारी बाढी गाउँमा पसेको थियो।
नियमित रूपमा उब्जाउ हुने खेतमा कोशीको बाढीले बालुवाले पुरिदिएकाले विगत 10 वर्षदेखि स्थानीयवासीले खेतीपाती गर्न पाएका छैनन्। तर केही वर्ष यता छिटपुट रूपमा खेती गर्न थालेका छन्। सरकारले कृषि, शिक्षा, स्वास्थ्य, पशु आवास पुनर्स्थापना, पुनर्वास र राहत लगायतको शीर्षकमा कोशी पीडितलाई सहयोग गर्ने घोषणा गरे पनि हालसम्म नपाएको कोशी बाढी पीडित संघर्ष समितिका अध्यक्ष मोहम्मद बाजुद्दिनले बताएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापे रेखा सरदर स्थानभन्दा उत्तरमा अवस्थित रहेकोले वर्षा भइरहेको बताएको छ। साथै नेपालमा हाल भारतको उत्तर प्रदेशको उत्तरी भूभागमा अवस्थित न्यून चापीय क्षेत्रको प्रभाव परिरहेको छ। महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य रूपमा बदलिरहेको र बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरू र कोशी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। पानीको सतह देशभर परेको वर्षातका कारण पानीको सतह व्यापक रूपमा बढेसँगै सप्तकोशी नदीमा 35 वर्ष यताकै भीषण बाढी आएको हो। पानी 3 लाख क्युसेक भन्दा बढी पुगेसँगै ब्यारेजका सबै ढोका खोल्न थालिएको हो। पानी खतराको तहभन्दा माथि पुगेपछि ब्यारेजका सबै ढोका खोलिएको हो। यससँगै सप्तकोशी आसपासका सर्वसाधारणलाई सतर्क रहन समेत प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहका अनुसार पहाडी क्षेत्रमा लगातार भइरहेको वर्षातका कारण बाढी आएपछि कोशी ब्यारेजको पानीको बहाव व्यापक रूपमा बढेको हो। ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती समेत बालिएको छ। सप्तकोशी नदीमा यसअघि सन् 1989मा 4,72,000 क्युसेक पानी मापन गरिएको थियो। अहिलेसम्म कतै पनि क्षतिको विवरण प्राप्त नभएको र सबैलाई सतर्कताको लागि आग्रह गरिएको छ। बाढी र डुबानबाट भारतका बिहार क्षेत्रका लाखौं मानिस प्रभावित भएका छन् भने घरबार विहीन भएर अन्यत्र सारिएको छ। भारत राज्य सरकारका अनुसार त्यस क्षेत्रमा भीषण बाढी र डुबानका कारण त्यस क्षेत्रमा रहेका जनतालाई अन्य क्षेत्रमा सार्ने र डुबानमा परेकाहरूलाई उद्धारको काम अगाडि बढाएको बताइएको छ। विशेष गरी सप्तकोशी नदीमा आएको भीषण बाढीका कारण भारतको बिहार राज्य बढी प्रभावित हुने गर्दछ।